कति राम्रो बाटोमा हिँड्दा हिँड्दै चिउरी भन्ज्याङबाट म तल केराबारी 5 याङशिला सतीसालेतिर झर्ने क्रममा यति राम्रो तोरीको फाँट, पहाडको बिचमा यो उपत्यका, सानो उपत्यका जस्तो ठाउँमा यति राम्रो तोरीको खेती गरिएको छ। यो वरिपरि मौरीले कति मजाले मह लाउँथ्यो होला। मौरी पालन अब के कस्तो छ मलाई त्यति ज्ञान छैन अहिले। साथीहरू, म अब चाउरी चिलिम युट्युब च्यानल अन्तर्गत भ्लगमा चाहिँ, चाउरी चिलिम भ्लगमा चाहिँ तपाईँहरूलाई यो सिन देखाइरहेको छु। यति राम्रो गाउँ, घरहरू यतापट्टि छ घरहरू चाहिँ अलिकति छेलिएको छ यो रुखहरूले।
माथिल्लो नर्कटे र तल्लो नर्कटे बिचमा छ।
र यति राम्रो ठाउँ मैले बाटोमा भेटेँ।
यति सुन्दर दृश्य छ यो चाहिँ।
यो चाहिँ ठ्याक्कै चिउरी भन्ज्याङभन्दा
र वरिपरि चिउरीका विशाल विशाल रुखहरू, चिउरी फल्ने ठाउँ, मौरी पालनको लागि चाहिँ अत्यन्तै उत्तम ठाउँ छ यो।
1 किलोमिटर पनि दक्षिण जानु पर्दैन, यति राम्रो छ। यहाँबाट थोरै तल झरेपछि तराई भेटिन्छ। अहिलेलाई यो भ्लगमा मैले यति भने, भेट्दै गरौँ है त।
तपाईँहरूलाई म यस्तो सुन्दर ठाउँ, पहाडै पहाडको बिचमा यति राम्रो फाँट, यो चाहिँ ठुलो के अरे माथिल्लो ठुलो नर्कटे भन्छ यसलाई।
म चाहिँ चाउरी चिलिम युट्युब च्यानलको भ्लग बनाउँदै हिँड्ने क्रममा आज म ठ्याक्कै यहाँ यति सुन्दर गाउँमा आइपुगेको छु। यो केराबारी गाउँपालिका वार्ड नम्बर 4 हो होइन सर?
4।
भनेको हाम्रो यहाँ माथितिर चिउरी चाहिँ वडा कार्यालय।
हजुर, मेरो पदमबहादुर बस्नेत।
हजुरको शुभ नाम चाहिँ? पदमबहादुर बस्नेत।
हजुर, मेरो यही हो, म यहीँकै स्थानीय।
ए, तपाईँको घर चाहिँ? ए, यहीँ हो तपाईँको घर, तपाईँको यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
अनि यो घर चाहिँ बनाउँदै गरे?
यो बनाउँदै गरेको तिमसिना मेरो दिदी भिनाजुको।
ए, तिमसिना हुनुहुन्छ।
हजुर,
अनि यो अगाडिको यो जुन फाँट देखिएको छ तोरी, यो चाहिँ कति राम्रो छ। यो सबैले मिलेर एकैचोटि तोरी खेती गरौँ भनेर गर्नुहुन्छ कि यो गर्दै जाँदा यस्तो भयो?
होइन, हामी सबैजना मिलेरै एकैचोटि गर्छौँ।
गर्दाखेरि एउटै बाली गरौँ सबैले वरपर भनेर, नभए त कसैकोमा तोरी कसैकोमा के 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 हुन्छ नि त होइन?
हजुर, तर हामी एकैचोटि एक सल्लाह गरेर एकै बिउ बिजन लगाउँ भनेर गर्छौँ।
ए, हजुरको शुभ नाम चाहिँ पदमबहादुर बस्नेत भन्नुभयो। यो माथिल्लो चनौटे?
होइन, यो नर्कटे, ठुलो ठुलो नर्कटे।
ए, नर्कटे, म ठुलो नर्कटे चाहिँ हो।
हजुर,
ए ल, म यहाँ बार बार हिँड्छु कि, तर एकदमै कसैसँग पनि गफ गर्ने मौका परेको थिएन। तर आज चाहिँ यो तोरी फुलेर यस्तो भएको रहेछ, कति रमाइलो छ। साथीहरू घुम्न आउनुहुन्छ भने आउन सक्नुहुन्छ यो ठाउँमा, यस्तो राम्रो छ। अनि तोप थुम्की भनेको चाहिँ कतापट्टि पऱ्यो यहाँबाट?
यही यो पारी डाँडा देखिएको
यो पारी जुन टप डाँडा छ त्यहाँ चाहिँ तोप थुम्की। ए, त्यहाँबाट चाहिँ तराईका दृश्यहरू देखिन्छ।
सबै ठाउँ देखिन्छ।
आमा दिदी नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो तिलमाया तिमसिना हो।
तिलमाया तिमसिना।
हजुर हजुर हजुर।
यो घर चाहिँ हजुरले बनाउँदै हुनुहुन्छ? ए ल, यस्तो सुन्दर ठाउँमा घर बनाएर बस्ने मौका भाग्यले तपाईँलाई जुराएछ, एकदम खुसी लाग्यो।
यो सुन्दर ठाउँ हो र सर, हेर्नु सुन्दर ठाउँ भनिन्छ नि।
कति राम्रो नि। अब हेर्नु न, अब तपाईँहरू बसिराख्ने मान्छेलाई अब वास्ता हुँदैन नि त होइन, तर हामी कहिलेकाहीँ आइपुग्ने मान्छेलाई हेर्नु त कस्तो मजाको वा भन्न मनपर्ने ठाउँ छ नि त होइन।
हामीलाई त हेर्नु न, यस्तो वरिपरि डाँडा छेकेको छ, बिचमा यत्रो खाल्टो जग्गा छ,
यो त राम्रो त, खोला लाग्दैन, पहिरो लाग्दैन होइन।
लाग्दैन, कोदो पहिरो लाग्दैन यहाँ।
कोदो पहिरो लाग्दैन,
अनि ठुलो आँधी हुरी पनि यहाँ साह्रै आउँदैन होला, छेकिएको छ वरिपरि।
त्यत्रो खासै ठुलो हुँदैन।
अनि तपाईँहरूले मौरी कतिको पाल्नु भएको छ यो क्षेत्रमा?
मौरी त छैन हाम्रोमा।
मौरी चाहिँ छैन, एक एउटा एउटा डुँडो आफूलाई नै।
ओहो लु, यो
हजुर,
भनेको अमृत खेती हो। यो देख्दै हुनुहुन्छ नि यो पहेँलो, यसलाई तोरी भन्नुभएको होला, तर तोरी त अब सबैले भनेकै हो, तर यो अमृत हो र यसबाट अमृत सङ्कलन गर्ने भनेका मौरी हुन् होइन त?
मौरी हुन्।
तपाईँलाई थाहा छ नि?
हजुर,
मौरी चाहिँ हाम्रो यहाँ के भयो भने हामीले अलिकति चाहिँ गरिहेरे हो पहिला होइन, त्यो जङ्गलबाट अरिङ्गालबाटै बचाउन सकिएन।
हजुर। हो, त्यो अरिङ्गाल चाहिँ मौरीको लागि एउटा समस्या हो, त्यसको कुनै विकल्प हेरेर
ठुलो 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 के अरे त्यसलाई के अरे मौरीले चाहिँ के अरे अरिङ्गालले चाहिँ खेदो, अनि मलसाप्रो मलसाप्रोले
खेदो हो। मलसाप्रो पनि, मलसाप्रोबाट त जोगाउन सकिन्छ त्यसलाई।
मलसाप्रो त जोगाउन सकिन्छ। म
त अरिङ्गाल चाहिँ अब अलिकति कठिनै छ,
उडेर आउँछ ट्याप्पै ट्याप्पै यस्तो छिटो टिपेर लान्छ।
तर त्यसको अरिङ्गालको पनि गोला पत्ता लगाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
हजुर,
हाम्रोतिर पनि त्यो गर्छन्। म चाहिँ घुम्दै आउने क्रममा छु र चाउरी चिलिम युट्युब च्यानल अन्तर्गत प्रसारण हुने यो भ्लग अन्तर्गत यहाँहरूलाई मैले स्वागत पनि गरिसकेँ। र म तपाईँहरूलाई के अनुरोध गर्छु भने मौरी चाहिँ पाल्नुहोस् ल, अलिकति मिहिनेत गर्नुहोस् क्या, यस्तो छ।
धन्यवाद आइदिनु भयो। हुन्छ,
अब चिउरीका रुखहरू पनि छन् होला यो जङ्गलमा।
छ यो ठुल्ठुलो देखेको सबै चिउरी नै हो।
चिउरी छन्,
आहा, यो सबै चिउरी होइन त?
चिउरी हो यो, ठुल्ठुलो ठुल्ठुलो देखेको कि।
चिउरी यो ठुल्ठुलो रुखहरू चिउरी हो।
यो चिउरी त झन् तपाईँको विश्वमा महँगो मह अन्तर्गत पर्छ क्या यसको मह। यो तोरीको मह स्वादिष्ट हुँदै औषधि पनि हुन्छ, तर अझै यो माथि देखेको जुन चिउरी हो, चिउरीको मह त तपाईँको यति महँगो बिक्छ।
हजुर,
अब चिउरीको सिजनमा काटेको महलाई चिउरीको भनिन्छ। अब अलिअलि मिसाएर अरू पनि लगाउला मौरीले होइन, तर पनि एकदमै राम्रो यो ठाउँमा तपाईँहरूको सम्भावना छ।
लगाउँछ।
म यो च्यानल हेरिरहनुभएका हाम्रा आदरणीय जाँते निवासी इमनाथ पोखरेल सर हुनुहुन्छ भने तपाईँले यो क्षेत्रमा मौरी चराउन ल्याउनु भयो हुने रहेछ। तपाईँ बा चितवनतिर कता कता पुग्नुहुन्छ, यस्तो राम्रो मौरी चरन रहेछ यहाँनिर, मैले यहाँबाट सम्झिन चाहेँ। त्यस्तै गरेर हाम्रो कसैनीतिर रहनुहुने आदरणीय सर हुनुहुन्छ रेवती तिमसिना, उहाँको पनि मौरी फार्म छ। यो चाहिँ के अरे सर यसको ठाउँ? माथिल्लो नर्कटे हो, ठुलो नर्कटे माथिल्लो नर्कटे भन्ने क्षेत्र।
माथिल्लो नर्कटे
यो जस्ट चिउरी यो भन्ज्याङ हो, यो भन्ज्याङभन्दा मुनि यस्तो राम्रो चरन क्षेत्र रहेछ। तपाईँहरू आएर आफ्नो मौरी चराएर यो तोरीको उत्पादन पनि बढाउने र तपाईँलाई पनि व्यावसायिक फाइदा हुने ठाउँ छ। यहाँ माथि पर्यटकीय क्षेत्र तोपथुम्की बिस्तारै चर्चित हुँदैछ, पर्यटकहरूको घुइँचो लाग्नेछ यो ठाउँमा केही वर्षभित्रमा। सबैजना यो भ्लग हेरेर रमाउनु होला। बाँकी भ्लग अगाडि बढ्दै जानेछ, भेट गर्दै गरौँ है त।
हवस्, Thank you, धन्यवाद।
नमस्कार हजुर, ल बिदा पाउँ। बाख्राको बथान त सानो छैन त हौ। ल बाख्रा पालन त दह्रो रहेछ त हौ यो ठाउँमा त। आम्मामा, कता लानुहुन्छ? यता कता अन्तैतिर जान्छन् कि भाइ? तपाईँ एउटै गोठका बाख्रा हुने यति? लु हो, अनि तपाईँ त अनि नाम आउनुपर्ने किसान पो हुनुहुँदो रहेछ त हौ बाख्रा पालनमा त। अनि बाफ्रे, के फर्म दर्ता गर्नु भएको छ कि छैन? फर्म दर्ता नगरी पाल्नु भएको यत्रो बाख्रा? आम्मामामा, ल म त हौ अनि एकैचोटि छक्कै पऱ्यो त हौ। अनि यत्रो बाख्रा खसी बोका। तपाईँको शुभ नाम चाहिँ भन्नु त?
मेरो नगेन्द्र तिम्सिना हो।
नरेन्द्र तिमसिना। कि यो घर तपाईँ बनाउँदै हुन्छ?
हजुर।
ए लु धन्यवाद, यस्तो उन्नति प्रगति ठाउँमा बस्नु भएको रहेछ। यस्तो दामी ठाउँमा हेर्नु त, माथि सबै चिउरी, केही केही अरू बिरुवा पनि छन् र चिउरीको बिरुवा। अनि अब यस्तो ठाउँ छ हेर्नु त। यो गोठमा चाहिँ अब मैले अनुमान गरेँ 100वटा जति बाख्रा खसीहरू रहेछन्। ल यस्तो दामी ठाउँ छ, हाम्रै नेपाल हो, कहाँ होला भन्नु होला साथीहरू। अब म आफ्नो यात्रा अगाडि बढाउँदै जान्छु। हजुर दाजु नमस्कार। दाजु कि भाइ पर्नुभयो, यता हेर्नु त। नमस्कार है। लु तपाईँ घर कहाँ अरे?
मेरो छ घरे।
लु छ गरे, यति राम्रो मिस्त्री हुनुहुँदो रहेछ हौ। अब हेर्नु त यस्तो राम्रो ढुङ्गाको गाह्रो लाउनु भएको छ चिटिक्कै पारेर। ल दाजु नमस्कार। हजुर, हजुरको पनि छ घरे नै हो?
हजुर, मेरो पनि छ घरे।
ए ल, तपाईँहरूको यो काम सिपको चाहिँ मैले प्रशंसा गरेँ है। यस्तो राम्रो हेर्नु त। ल यो त पहिले चिसाङ खोलामा कलकत्ता ब्रिटिसले बिजुली निकाल्दाखेरि लगाएको वाल, ढुङ्गा काटेर कुँदेर लगाएको वालभन्दा कम छैन। फेरि यता देखाउन मन लागिहाल्यो। अब तपाईँहरूको काहीँ काहीँ डिमान्ड भयो भने म अलिक यस्तो मिस्त्री चाहिँ छ घरेमा हुनुहुन्छ म भनेर भन्छु। तपाईँहरूको सिप यस्तो राम्रो रहेछ, बढ्दै जाओस्। आज मलाई हजुरको नाम के पो भन्नुभएको थियो अघि पनि फेरि?
मेरो तिलमाया तिमसिना हो।
तिलमाया तिमसिना दिदीले चाहिँ अब हामीलाई माया गरेर पुरा लोकल गाईको मोही खुवाउनु भएको छ।
तिमसिना।
चाउरे चिलिम युट्युब च्यानलबाट हाम्रो ठाउँमा पनि आइपुग्नु भयो, प्रचार प्रसार गर्न मद्दत गरिदिनु भयो, भाइ धन्यवाद भनेर खुसीले, होइन त दिदी?
हजुर हजुर, एकदम खुसी, एकदम एकदम।
हजुर
तपाईँहरू जस्तो मान्छे हाम्रो ठाउँमा आउनुपर्छ, गर्नुपर्छ, यसो हामीलाई सल्लाह सुझाव दिनुपर्छ, यसरी गरौँ दिदी, यसरी गर्नुपर्छ, हाम्रो ठाउँ यसरी बनाउनुपर्छ भनेर भन्दाखेरि हामी धेरै खुसी हुन्छौँ सर।
हजुर धन्यवाद। हजुर धन्यवाद, तपाईँले त्यति भनिदिँदा पनि मलाई पनि अझै हौसला मिलेर गयो र तपाईँहरूको ठाउँ प्रचार प्रसार गर्न म पनि सहयोग गर्नेछु।
हजुर,
मिठो मोही खुवाउनु भएकोमा, एकदम मायाले दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु ल।
हवस्।
ठ्याक्कै म अहिले चिउरी हुँदै ओह्रालो झरेको ठुलो चनौटेको तोरीबारी हुँदै हुँदै आएर केराबारी बजार हुँदै म अहिले त ठ्याक्कै चाहिँ केराबारी 3 नम्बर वार्डमा पर्ने यो भोगटेनी साई डाँडा भन्नु होइन बुवा, साई डाँडा क्षेत्रमा छु। यहाँनिर म थोरै दाल किन्न पाइन्छ कि भनेर म बुझ्दैछु। अब यात्रा गरे पनि। सर नमस्कार। म अहिले उँभो अब यसो हुँदै हुँदै भोगटेनी रामपुर गुमानी हुँदै आरुबटे भएर सिंहदेवीसम्मको यात्रामा हुन्छु। सँगै रहनु होला है साथीहरू। अनि यहाँ चाहिँ निलो दाल यसरी केलाउँदै हुनुहुन्छ हाम्रो दिदीले।
यहाँ बेच्नुहुन्छ कि सिमल तरुल फलेको होला यो भनेर म बुझ्दैछु। र ठ्याक्कसँगले यो चाहिँ नेपाली भटमास के हो, यो भटमास ठुलो भन्छ त। ठ्याक्कै यो दाल चाहिँ एकदमै असल राम्रो दालमा पर्छ। कस्तो रहेछ भाउ के छ म एकचोटि बुझ्छु है त। लु सर नमस्कार। म यो चाहिँ चाउरी चिलिम युट्युब च्यानलमा भ्लग पनि बनाउँदै गरेको कि सर। हजुरको शुभ नाम चाहिँ थोरै भनिदिनु न।
मेरो गणेश बहादुर तामाङ।
गणेश बहादुर तामाङ। यो चाहिँ साई डाँडा नि।
हजुर, साई डाँडा।
उता चाहिँ बुवा कति वर्ष पुगे भन्दै हुन्थ्यो?
उहाँ 84 वर्षको।
84 वर्ष पुग्नुभयो।
हजुर।
ए हो। म चाहिँ यो यसो बाटो हिँड्दा ओर्दा यसो भ्लग बनाउँदै हिँड्ने क्रममा यो पारीको ठाउँ चाहिँ ठ्याक्कै मगर सङ्ग्रहालयको यतापट्टिको पाटो पऱ्यो नि।
यतापट्टि बाटो भोगटेनको त्यो सङ्ग्रहालय वार यतापट्टि
ए त्यसको टपमा सङ्ग्रहालय छ।
टपमा।
ए हजुर। अनि त भनेपछि यो दाल यहाँनिर प्रशस्ति पाइन्छ भनेको, तर नपाइने रहेछ नि।
यसपालि त्यति छरेन, कोदो मात्रै रोप्यो।
ए कोदो खेती मात्रै भयो। यो चाहिँ सिमल तरुल होला।
यो सिमल तरुल हो।
ए हजुर हजुर। ल ठ्याक्कै म अहिले चिउरी भन्ज्याङबाट केराबारी हुँदै बोगटी रामपुर हुँदै म ठ्याक्कै अहिले यो 32 जुरे दारेअक्कर 32 जुरे यो केराबारी 2 मा पर्छ। यस क्षेत्रमा म आइपुगेको छु। एकदमै विशाल चट्टान छ, पहिरो भिर काटेर बाटो बनाइएको छ। यतापट्टि देख्दै हुनुहुन्छ यो भनेको काफलेको पाथिभरा मन्दिर चुली, त्यो सिद्धिपुर भइगयो भने मुनिको देखेको चाहिँ वडा कार्यालय रहेको क्षेत्र बस्ती भयो। अब अलिक उता उता पश्चिमतिर जाने भने पार्टी गाउँ, त्यहाँ चाहिँ छेलिएको छ। यसरी साथीहरू यो दृश्य देखेको छ। आजको भ्लग चाहिँ एकदमै संक्षिप्त रूपमा रहेको छ, अति नै व्यस्त रहेको कारणले भ्लग ठ्याक्कै हामी यो अहिले एन्टी लाइट परेछ, नत्र भने पार्टी गाउँ ठ्याक्कै वार्ड कार्यालय क्षेत्र यही नै हो। अलिअलि टल्किँदैछ नि त्यो वार्ड कार्यालय क्षेत्र पार्टी गाउँको ओख्रे पनि पर्छ भने यता आएर यो हाम्रो सिंहदेवी 8 नम्बरको क्षेत्र हो। र सर्र माथि आउँदाखेरि हाम्रो वार्ड कार्यालय मावि स्कुल रहेको क्षेत्र यस्तो देखिन्छ साथीहरू। सँगै यहाँबाट यतापट्टि आएपछि त यो ठुलो भिर हेर्नु नै यस्तो छ नि। यसलाई चाहिँ दारेअक्कर 32 जुरेको भिर भनेर भन्छन्। यो उहिले सयौँ वर्ष अगाडिदेखि यो चाहिँ धनकुटा पाँचथरका यो तमरवारी र तेह्रथुमबाट पनि सर्टकट रूपमा चाहिँ तराई छोटो रूपमा झर्ने यो गौडोको रूपमा यसलाई दारे गौडो पनि भनिएको रहेछ। र अत्यन्तै ठुलो भिरहरू भएको हुनाले, चट्टान भएको हुनाले यसलाई चाहिँ 32 जुरे भिर पनि भनिन्छ। यता तल हेर्नु न साथीहरू, यस्तो तल तल कहाँ कहाँ जान्छ यो बताह खोला हुँदो यसरी आएको छ साथीहरू। अनि यो जुन म जुन ठाउँमा उभिएर अहिले म बोलिरहेको छु यो भन्ज्याङ चाहिँ केरारी गाउँपालिकाको 2 नम्बर वार्ड क्षेत्रमा पर्छ भने अब यता तल यहाँबाट फेरि यसोपट्टि देखेको जुन यो तल तराई क्षेत्र हो, अनि यो तल किसेटार भन्छ यहाँ मुनिको तल देखिएको एकदम सुन्तला पनि हुन थालेको छ यतातिर। र भटमास खेतीमा चाहिँ अत्यन्तै के भन्छ उत्कृष्ट क्षेत्र रहेछ यो अहिले पछिल्लो समय। र यो पारी देखेको, यो तल देखेको चिसाङ खोला र पारी देखेको चाहिँ वाराङ्गी लेटाङ नगरपालिका वार्ड नम्बर 7 को क्षेत्र पर्छ भने यहाँ नजिकै देखेको यो फाङ्दा भइहाल्यो। र पारी चाहिँ फेदाबजुङ बुधबारे 6 नम्बर बुधबारे मिक्लाजुङ पहाड ठुलो, र यो चाहिँ वाराङ्गीको चाहिँ बराजी क्षेत्र पर्छ भने यो पित्लुम्बाको टपको स्कुल भयो। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तो भूगोल छ हामीसँग। मौसम खुलेको भए यहाँ दमकको चाहिँ दमक टावर समेत देखिने गरेको यो ठाउँ हो, तर आज चाहिँ मौसम त्यस्तो क्लियर खुलेको छैन। र यतापट्टि चाहिँ भिरको चाहिँ अब कुरा नगरौँ साथीहरू, हेर्नु त हेलिकप्टर हवाईजहाजबाट भुइँ हेरे जस्तो गरेको भिर छ के। त्यही भएर यो ठाउँ चाहिँ भिरले पनि प्रसिद्ध र प्याराग्लाइडिङ गरेर यो क्षेत्रबाट हिँड्न उड्न सकिन्छ, यस्तो ठाउँ छ। माथि एउटा बाइक आइराख्नु भएको छ। एकदमै जोखिमपूर्ण यात्रा छ अहिले। ल हेर्नु त यात्रुहरू यसरी आउँदै हुनुहुन्छ 32 जुरेमा। आम्मामा, ल ल सर नमस्कार है सर, नमस्कार। ल हस् ल हस्। आयो
ल हामीलाई निकाल्नु।
लु सेवारो नमस्कार है। ल
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल हामी त पुरा भ्लगरहरू पो भेट भयो त। तपाईँको के भ्लगर है भाउ?
तपाईँको SML blog म हेर्दैछु र मलाई पनि तपाईँ हेर्दै हुनुहुन्छ।
मेरो SML blog छ।
र हाम्रो भाइको त संयुक्त भ्लग होला होइन?
त्यो त एकदमै एकदमै छैन छैन
छैन नि अहिलेसम्म, छैन। र तर भ्लगर साथी भएपछि हिँड्नु पऱ्यो नि त सँगै होइन?
पर्यो
हो, मजाले।
ल, अनि कहाँ पुगेर आउँदै हुनुहुन्छ तपाईँहरू अहिले?
हामी केराबारी।
हामी अहिले
केराबारीबाट?
हजुर
ल, एन्टी लाइट परेर हामी जति राम्रा छौँ त्यति राम्रो चाहिँ उज्यालो चाहिँ देखाउन सकिएन। अब लाइट मिलेको बेला हामी फेरि हेरौँला नि होइन? यो चाहिँ एकदमै ठिक ठिकै छ यतिको।
ठिकै रहेछ नि त्यतिको।
अब सिन चाहिँ एकदमै राम्रो छ, तर एन्टी लाइटले बिगारो। ल, नेपालमै चर्चित यो हिमाली क्षेत्र पुगे जस्तो छ होइन त?
कस्तो दामी देखिन्छ हिमाल जस्तो पनि हो सर। हिमाली क्षेत्र भन्दा मनाङ मुस्ताङ हो यो।
त्यस्तो क्षेत्रमा बाइक कुद्दैछ। मनाङ मुस्ताङ त सेम छ नि हो। आम्मामा, होइन आज एकदमै
सन्जय गर्दा राम्रो क्यामेरा आउँदो
हो र। ल
उताको राम्रो छ, राम्रो देखिन्छ।
हेर्नु त,
ठिकै हो। क्लियर देखाउनु सन्जय क्लियर देखाएको
एकदमै हामी अहिले हेरिरहेका छौँ।
भिडियो चाहिँ गर्नु न, यहाँदेखि परको निकालौँ
यता चाहिँ तपाईँ हामी त एकदमै एन्टी लाइटमा छौँ र पनि हिरो नै देखिन्छ त हौ तपाईँहरूलाई।
एकदम।
आहो ल, कस्तो दामी यार, भ्लगर टोली भेट भएर है।
यता तलतिर
उहाँहरू अब एकदम मधेस जाँदै हुनुहुन्छ होइन त?
केराबारी यता
केराबारी। ल ल, मोरङ बेलबारी। ल, शुभ यात्रा है त हाम्रो तर्फबाट। एकदम भ्लगर टोलीले भ्लग बनाएको बनाइछौँ। ल हेर्नुहोस् कस्तो दामी देखिन्छ तपाईँहरूको पिक्चर पनि। यो मिक्लाजुङ पहाडदेखि लिएर मैले अघिदेखि पनि तपाईँहरू देखाएँ, मनाङ मुस्ताङ भन्न चाहिँ बिर्सेछ। सेम त्यस्तै लाग्ने एउटा हाम्रो यो पहाड छ, हाम्रो कम छैन मनाङ मुस्ताङभन्दा।
त्योभन्दा चाहिँ कम छैन।
हाम्रो केराबारीको सम्पत्ति, तपाईँ हाम्रै सम्पत्ति, जो हिँड्नुहुन्छ यो बाटोमा त्यो सबैको सम्पत्ति। आँखाको दृश्य त हो हेर्नलाई, यस्तो दामी ठाउँ छ।
Guys, hello,
Hello guys, how are you? I'm fine, thanks.
thanks.
Okay. पुरा हाम्रो बोक्रे इङ्ग्लिस पनि पो गयो त होइन हल्का। ल होइन, यी बाख्राहरू जङ्गलबाट आउँदैछन्। को सबिना हो? ए हो त, अनि कि बुइनी चाहिँ हो?
कान्छे
हामी त भ्लग पो बनाउँदैछौँ है, यता हेर न हौ।
कान्छे बोल्दैन राम्रो छ
हेलो। अब माथि हेर्नु त, The tempo आउँदैछ हाम्रो स्थानीय मनाङ मुस्ताङ यो ठाउँमा।
हिँड्दिनँ त म।
हामी धेरै बेर अडिएका छौँ।
कस्तो झन् सब्सक्राइब एक हात दियो भाइ भन्नु है सबिना नै को
हेलो। हाम्रो त हिमालय एकदम भाग्यमानी भएर होला है, गाडी टेम्पोहरू कुद्ने। टेम्पो पनि कुद्छ हाम्रो बत्ती जुरे हिमालमा त।
दामी देखिँदो रहेछ। माथि चुचुरो हिमाल होइन यो मनाङ मुस्ताङ
ल मनाङ मुस्ताङ हाम्रो हिउँ सकिएको हिमाल है, एकदम दृश्य मात्रै छ नि त हाम्रो त हिमाल जस्तै।
सकेर हड्डी मात्रै निस्केको।
बेलुकाखेरिको दृश्य एकदम
त्यसलाई गाह्रो।
बल्लैले आउँदैछ।
यता पनि आउनु पर्यो। हेलो
हेलो हेलो, ओहो ल, ओहो ल ल ल ल ल ल ल सर, हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट है सर।
हो।
अब एकदमै एन्टी लाइट परेर सर, जता लाइट खोजे नि हामी अँध्यारै निस्किने रहेछौँ आजलाई होइन। हेर्दा हेर्दै हाम्रो 32 जुरे यो आश्चर्यजनक भन्ज्याङमा हामी थुप्रैजना यात्रीहरू यात्रा गर्ने क्रममा भेट भएका छौँ
मात्रै हो सन्जय हाम्रो त।
यात्रुहरू हामी त एउटा धरानबाट घुमेर यता भेटाबाट नाम्चेमा बास बस्यौँ।
हामी। ओहो, तपाईँहरू घुम्ने क्रममै
त्यसपछि क्याम्पारबाट घुम्दै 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 उता
क्याम्प फायर नाम्चेबाट, त्यसपछि तपाईँको ओख्रे, ओख्रेबाट डाँडा बजार, डाँडा बजारबाट तपाईँ हजुर राजारानी, राजारानीबाट यता तपाईँको
जेफाले
पनि घुम्दै सुम्दै
देउराली, देउरालीबाट
अब
अब त
जेफाले, बिहिबारे,
चाहिँ पुग्नुपर्ने।
अब पुग्नुपर्ने हामी
अब हामी पुग्नु चाहिँ केराबारीबाट धरान।
धरान फेरि। ए यो एउटा यो रुट पर्मिट बनाउनु भएको छ।
हजुर हजुर,
ल एकदम जेफालेको हामी अर्ग्यानिक मान्छे हौँ, तपाईँहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ है त सर।
धन्यवाद तपाईँलाई।
thank you thank you.
के अरे तपाईँको च्यानल?
अब चाउरी चिलिम हो सर।
चाउरी
ल
दामी छ, दामी छ।
जङ्गबहादुर
ल ल, यस्तो ठाउँमा हाम्रो चाउरी चिलिम युट्युब च्यानल भेट भएको छ।
चाउरी चिलिम अरे, चाउरी चिलिम।
हजुर हजुर,
उहाँ त जङ्गिया छोरा पर्नु हो, जङ्गबहादुर राणाको छोरा।
जङ्गेको छोरा हो,
जङ्गको छोरा हो, जङ्गे नै हो म, के
ल
ए जङ्गे।
ल रमाइलो भेटघाट भयो यो समय।
मेरो त खासैमा सिंहदेवीमा के अरे नरबहादुर ए ऊ के अरे ठकुरी चाहिँ मेरो मितबा हो,
ओहो, को भन्नुभयो सर?
मनिषको बाउ।
ए हाम्रो नगेन्द्र सर, नगेन्द्र खान ठकुरी। उहाँ त हाम्रो यहाँ स्थानीय जनप्रतिनिधि पनि पो हुनुहुन्छ त अहिले त।
हजुर, अहिले भर्खर उहाँलाई पनि भेटेर आएको त्यहाँ।
ए ल, राम्रो खुसीको कुरा। हाम्रो सरहरूको ग्रुपको चाहिँ नाम के भन्नुभयो सरहरू?
हाम्रो वाङचिङ पङ,
वानचिङ पोङ।
वाङचिङ पङ, वाङचिङ पङ, वाङचिङ पङ,
पोङ, अहो ल पोङ। ल राम्रो रमाइलो ग्रुप रहेछ यहाँहरूको ग्रुप, एकदम फर्स्ट आएर जाओस्।
वाङचिङ सुङलङ पुङ, वाङचिङ पङ, सुङलङ पुङ।
चिङ पोङ, ल वानचिङ पोङ, पोङ, यतापट्टि चाउरी चिलिम। आयो ल, एकदम रमाइलो भेटघाट भएको छ यो। यस्तो अप्ठ्यारो भनौँ एडभेन्चर ठाउँ छ नि त यो त, साहसिक यात्रीहरूलाई एकदमै राम्रो हुने ठाउँ। हेर्नुहोस् आज हामी।
वाङचिङ पङ।
ल सरहरू, तपाईँहरूको हाम्रो छोटो भेटघाटमा एकदम सम्मानसहित यहाँहरूको अबको यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजलाई हामी केही छिन छुट्टिन्छौँ है त सर।
ओके बाई।
ओके ल, बाई।
Thank you.
Chauri चिलिमलाई सब्सक्राइब गर्नु है, एकदम चौरी चिलिम, चौरी चिलिमलाई सब्सक्राइब गरिदिनु एकदम वर्ल्ड वाइड सबैले थर्काओस् घुमाओस्।
चिलिम चिलिम, धन्यवाद। फाइनल्ली साथीहरू, अहिले बेलुकातिर हामी केराबारी 2 मा रहेको यो सम्बारे भन्ज्याङमा आइपुगेका छौँ। सम्बारे भन्ज्याङको दृश्य पनि यति राम्रो र यति सुन्दर देखिन्छ। तपाईँहरू कहिलेकाहीँ आउनुभएको छ भने यतापट्टिको देखिने यता यो घरबाट चाहिँ वडा कार्यालय 9 नम्बर, 7 नम्बर, 8 नम्बर ठुलो विशाल सुन्दर गाउँ छ, त्यता जान्छ भने सिधै यो माथि चाहिँ जाने ठाउँ चाहिँ हिलेथाम एकदमै सुन्दर पर्यटकीय गन्तव्य रहेको छ यहाँ माथि। म तपाईँहरूलाई एकचोटि त्यता पनि पुर्याउनेछु भने यसोतिर यहाँ देख्दै हुनुहुन्छ नि, यतातिर जाने बाटो यो चाहिँ फाङदुवा गाउँ, हाम्रो अत्यन्तै ठुलो राई बस्ती रहेको ठाउँ छ। हाम्रो राई दाजुभाइहरूको बस्ती चाहिँ यहाँ ठुलो छ, सिंहदेवीको ठुलो राई बस्ती पर्छ हाम्रो दाजुभाइहरूको। भने यतातिर मतिर यो देखाएँ नि, यता चाहिँ केराबारीबाट आउने बाटो हो भने सिधै उतातिर छ नि, उतातिर जाने ठाउँ चाहिँ जेफाले जाने बाटो हो। जेफालेतर्फ पुगिन्छ। त्यहाँबाट आउँदै सम्या, राँके, रवि, भेडेटारबाट आउने, राजारानी हुँदै डाँडा बजार हुँदै आउने सडक चाहिँ यसो भएर चाहिँ यतातिर यो मिक्लाजुङ पहाड भयो। यहाँदेखि उता चाहिँ पाँचथर पर्छ अनि उतापट्टि इलाम पनि पर्छ र त्यतापट्ट जाने जुन हाइवे छ त्यसमा चाहिँ यो जिरो भएर जोडिन्छ समया भन्ने ठाउँमा र शाखा भएर सम्या खोलो तर यता देउराली भन्ज्याङतर्फ पनि जान्छ। यो चाहिँ धेरै पर अगाडि र सिधै अगाडि जाँदाखेरि जेफाले भन्ने ठाउँ पुगिन्छ। साथीहरू, मैले यात्राको वर्णन तपाईँहरूलाई गराएँ। यस्तो सुन्दर ठाउँ यहाँनिर, यसलाई चाहिँ सोमबारे भन्ज्याङ भनिन्छ। वाउ साथीहरू, भने जस्तै अहिले फाइनल्ली रूपमा हामी जेफाले टावर देख्ने गरी आइपुग्यौँ। यो देखेको टावर चाहिँ जेफालेको हो भने ठ्याक्कै यहाँनिर हेर्नु त साथीहरू, जेफाले टावर बेलुकीको पख यस्तो देखिन्छ। सबै मान्छे अब जेफाले टावरबाट अन्त अरू ठाउँ हेर्नलाई जान्छन् भने अहिले हामी चाहिँ जेफाले टावर चाहिँ कस्तो छ भनेर टाढाबाट हेरिरहेका छौँ। यहाँ चाहिँ हाम्रो होटल सेवारो रहेको छ। हामी चिसापानी क्षेत्रमा छौँ अहिले। ठ्याक्कै हाम्रो बबी दाईको चाहिँ अत्यन्तै लोकप्रिय होटल यो क्षेत्रको सेवारो छ। यहाँ खाना बस्न आउन एकदमै सहज किसिमले सक्नुहुन्छ, कुनै अप्ठ्यारो छैन। एकदमै मिठो मिठो खानेकुराहरू खाएर बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, डिजे म्युजिक बजाएर नाचगान मनोरञ्जन गर्न सक्नुहुन्छ। यो हाम्रो जेफाले आसपास यो क्षेत्रमा एकदमै चर्चित सिंहदेवी हाम्रो जेफालेको चाहिँ होटल सेवारो हो। ल फाइनल्ली गाइजहरू, अहिले हामी जेफाले आइपुगेका छौँ। अघि मैले टावरको दृश्य धेरै परबाट देखाएँ भने अहिले कहाँ हो त जेफाले भन्ने कुराको गेटसहितको तपाईँहरूलाई जेफाले हाबेचौरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जेफाले होमस्टे विकास समिति परिवार जेफाले केराबारी मोरङ भनेर लेखेको ठाउँमा ठ्याक्कै आइपुगेका छौँ। आजको ब्लग चिउरी भन्ज्याङबाट सुरु हुँदै ठाउँ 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 हुँदै यहाँ आइपुगेको छ। ल फाइनल्ली रूपमा जेफाले आइपुगेको छ। ल बालकुमार सर, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ पो भन्ने छ अहिले त, गुड इभिनिङ पो होला नि। ल सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छ।
ल म पनि केरारीबाट हल्का घुम्दै घुम्दै तपाईँको जेफालेमा आएको, तपाईँको चाहिँ थेगो, तपाईँ र मेरो दुईजनाकै हो नि त जेफाले त।
हजुर हजुर।
हजुर के छ खबर?
होइन के छ चाउरी चिलिमको फेरि यहाँ।
ल सर नमस्कार। हामी चाहिँ चाउरी चिलिमको अब म केरारीबाट आएको, जेफाले आइपुगेर अब भेटघाट गरेर अब चिया किनिदिनु भयो सरहरूले,
नमस्कार नमस्कार। हजुर
चिलिम साह्रै
भाउजूले भने अब खाने गरी सरहरू
चिया त खाइसक्यो। ल हवस् धन्यवाद।
हामी आएको।
ल चाउरी चिलिमलाई शुभ होस् है, राम्रो होस्, तपाईँको प्रचार प्रचार होस्, धेरै राम्रो होस्।
के भन्नुभयो हजुर सर? ए
अनि त्यही हो हाम्रो भनाइ त, के भन्नु।
हाम्रो भनाइ चाहिँ त्यही हो, सबैले सब्सक्राइब गरिदिनु,
चम्पामा
हामी जस्तो एकै ठाउँ बसेर एक कप चिया खुवाएर नबस्नु, टाटा जानु
भिडियो हेरिदिनु,
घुम्नलाई होइन?
घुम्नलाई,
घुम्नलाई प्रचार गर्नलाई।
प्रचार गर्नुलाई।
म जेफालेको प्रचार गर्दै गर्दै टाढा टाढा जानु, चिया किन्ने मान्छे आउन् भन्नुभएको भाउजू। ल राम्रो एकदम, म त्यस्तै त्यस्तै त गर्दैछु त, हेरेर आउँदै हुन्छ।
ल ल।
हजुर ए ल म त्यता पनि आउँछु। ल आमा सेवारो है। बिचरा म रन्जित हौ भतिज।
रन्जित सर भिडियो
यहीँको अब बिचरा
ल सर, यहाँ तल पनि तपाईँको बोलावट हुँदैछ।
ल बोलावट भयो, यता नि भयो।
यहाँ ऊ यहाँ हाम्रो पुरानो कुमार एमजङ हुनुहुन्छ।
ए ल सेवारो नमस्कार। आम्मा ल पहिले चाहिँ तपाईँको नमस्कारसँगै मैले चाउरी चिलिम युट्युब च्यानलबाट है, यो चान्चुन चाहिँ छैन।
चौरी चिलिम भ्यू के अरे
हजुर।
अनि दाजु नमस्कार। ओहो लु हेलो नमस्कार, यता आएको तपाईँहरू। ओहो ल चाउरी चिलिम त यहाँ त सेवारो सर, ल सेवारो, ल सेवारो।
लु सेवारो हजुर, सेवारो, लु सेवारो हजुर।
हामी त चाउरी चिलिम त आइपुग्न पो भ्याइएन त, यहाँ त नमस्कार गर्न र नमस्कार थाप्न पो भ्याइरहन नभए त। लु सेवारो नमस्कार।
नमस्कार सेवारो। हामी यहाँ यसो हल्का अब जाडो छ होइन, त्यसले गर्दा यसो एकदम
होइन ओहो अनि जेफालेमा जाडो छ कि क्या हो? पुरा धुनी तापेर बस्नु भएको छ त।
जे फालेमा होइन, जे फालेमा चाहिँ
आम्मा तपाईँहरू मान्छे राम्रो हो कि यो क्यामेरा राम्रो हो?
हामी चाहिँ एकदम आगो तापेर
लु भरे चाहिँ हेर्नु है, साँच्चै राम्रो राम्रो देखिन्छ त। अब तपाईँ यता आएपछि त कहाँ देखियो त अनि, हेर्नु है। हजुर
आगो तापेर एकदम अनुहार चाहिँ रातो रातो भएको छ।
पुरा रातो पिरो जेफालेको पानी नै राम्रो हो नि त। यहाँ हेर्नु नि कस्तो कस्तो मान्छेहरू हुन्छ।
यहाँ उताको यता, यताको उता।
आहा ल दाजु तपाईँ त्यस्तै राम्रो देखिराख्नु भएको छ। आमामा होइन साँच्चै। लु त्यहाँ
युट्युबरहरूले
त नुहाएको छु नि त हौ। अनि
नुहाएर हो दाजु, सालिन्दा नुहाउनुहुन्छ होइन?
वर्षमा दुईचोटि दिन
ए वर्षमा दुईचोटि। ल सालिन्दा।
6 महिनामा एकपल्ट जस्तो भयो।
ल हाम्रो आदरणीय कुमार दाजु कहाँबाट आइपुग्नु भयो यसरी?
हजुर, म मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 1 बगुवाबाट।
मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 1बाट।
1 बगुवाबाट।
ए अनि तपाईँको त यो त पुर्ख्यौली थलो पनि हो नि त।
हजुर हजुर, पुर्खा हो।
ल पुर्ख्यौली थलोमा बेला बेला आउँदै गर्नुहोस् ल, तपाईँलाई हामी एकदम।
हजुर, अनि सरलाई एउटा कुरो सोधौँ होला, तपाईँको सरुवा भइसकेछ होइन,
ए हजुर त्यो चाहिँ त्यतातिर चाहिँ होइन मिल्न त मिल्छ, तैपनि अब हामी यसो चाहिँ दुःख सुख गफ गर्नलाई त यो भ्लग बनाएको हो त।
अब सोध्नु मिल्छ मिल्दैन होला? हजुर हजुर, एकदम आराम छु, बाँचिएको छ अहिलेसम्म।
अनि सन्चो सुबिस्तै हुनुहुन्छ नि? ए ल चाउरी चिलिम युट्युब च्यानलमा गएर हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
हजुर
ओहो हजुर नमस्कार भाइ साहब। ल फ्याफुल्ला जोजोलोपा ताङसिङ्गेले अघि वाङचुङपुङ टिमसँग भेट भएको थियो। एमन सरले फेरि पनि गुड मर्निङ नमस्कार। सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै सर, एकदम मजाले सर।
ल चाउरी चिलिम हेर्दै हुनुहुन्छ?
हजुरको हरेक पार्ट म हेर्दैछु, एकदम राम्रो छ।
ल धन्यवाद। अब ल सर तपाईँले पनि चाउरी चिलिम हेर्दै गर्नु होला ल सर। ल धन्यवाद। अब हामी पर्सनल गफ गाफतिर लाग्यौँ। अहिले तपाईँ सबैलाई चाउरी चिलिम युट्युब च्यानलले अहिले एकछिनको लागि चिया किन्न अनुरोध गरौँ ल।
चिउरी चिलिम कि चौरी चिलिम हौ?
चाउरी चिलिम सर।
चिउरी चिलिम हो भने त हामी त चिउरी त बिताउने भनेर
यहाँ हामी अहिले
चौरी चिलिमले त सर चिउरी होला हौ सर।
चिउरी चिलिम चाहिँ होला नि।
हामी त चिउरी चिलिम भनेर चिउरी पो सुरु गर्न आँटेको।
ए झन्डै नि हौ। लु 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 ल हाम्रो रमाइलो जेफालेमा साथीहरू, जेफाले रमाइलो छ, त्यसै तपाईँहरू घुम्न कहाँ आउनुभएको हो र? ल बाँकी अझै अगाडि भ्लग बढ्दै जान्छ है त। तल्लो पसलमा पनि मलाई चियाको अर्डर भएको हुनाले म त्यतातिर लागेँ ल। ल हजुर हजुर आयो ल कति रमाइलो दिन। ल म अहिले एकछिन तल्लो दोकानतिर लागेँ ल। ल ल गरेको होइन हौ, फोटो खिचेको।
यहाँ त चलाउन मिल्दैन नि त्यसरी। ल भाउजू पनि हुनुहुँदो रहेछ। कहाँ पुगेर आउनुभयो भाउजू? ए त्यत्तिकै घुम्नु भएको? ए अँ ल एकदम भाइहरूको खोजीमा हुनुहुँदो रहेछ, पक्कै पनि भेट होला तपाईँको होइन? भेट होस् भन्ने शुभकामना पनि दिन्छु म। है विवश होटल एन्ड लज हाम्रो जेफालेको। विजय सर गुड मर्निङ, नमस्कार।
Morning, good evening sir.
Good evening हो, के गर्दैछौ अनि?
एकदम चारो चारो सुँगुरलाई।